सबैजनालाई नमस्कार। म चाहिँ के जानकारी गराउन आएको भने अब अस्ति 2-3 दिन यताको भिडियोहरूले गर्दा चाहिँ कति धेरै कमेन्ट्सहरू, कति धेरै क्वेसनहरू गरिराख्नु भएको छ हैन। अब यति धेरै माया गरिदिनु भएको छ, साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मान्छेको जीवन हो, कहिले दुःख कहिले सुख त भइहाल्छ हैन। अब सामाजिक सञ्जालमा आएर ए रोइकराइ गर्दा मात्रै तँलाई शान्ति मिल्छ भन्ने खालको कुरा पनि थिए हैन। त्यो त कतिपय मिल्छ कतिपय मिल्दैन हैन। सधैँभरि सुखकै मात्रै खुसीकै मात्रै पाटो पनि नहुँदो रहेछ। कहिलेकाहीँ दुःख पिर पीडा दुखाइ सबैको हुन्छ। त्यस्तै हो जीवन, एउटा भोगाई र सिकाइ रहेछ। सिक्दैछु, भोग्दैछु, सुखको पनि दुःखको पनि हैन। अनि अर्को कुरा के भने माफी पनि माग्न चाहन्छु। 2-3 दिन यता मैले रिप्लाई पनि दिन पाएको थिइनँ नि त। अब यति धेरै माया गर्ने हुनुहुन्छ, सबैजना शत्रु नै मात्रै हुँदैन नि त, माया गर्नेहरूको लागि चाहिँ हो र नगर्नेहरूको लागि पनि ठिकै छ, केही छैन हैन। म मेरो परिवारमा केही पनि भएको छैन, यसमा तपाईँहरू ढुक्क हुनुहोस्। केही कुराहरू छोडेर आउँदा छोडिँदा छुट्दा चाहिँ धेरै दुःख हुँदो रहेछ। मेरो चाहिँ अब पहिलोचोटि हो नि त, अनि त्यही भएर धेरै दुःखी भएको मात्रै हो म। म हरेक दिनलाई सहज बनाउने मान्छे हो, तर चाहँदा नचाहँदै कहिलेकाहीँ आइपर्दा रहेछन् यस्ता उस्ता कुराहरू पनि हैन। मदेखि पछाडिका अब व्यापारका कुरा अरू कुराहरू भनेका धेरै हुन्छन्, अब त्यो कुरा जरुरी पनि हुँदैन नि त। अनि अब व्यक्तिगत भन्नुपर्दा चाहिँ म र मेरो परिवार एकदमै जस्तो हिजो थियौँ त्यस्तै नै छ आज पनि। अनि मेरो छोरा छोरीलाई केही भएको पनि होइन, हामी सँगै छौँ, साथमै छौँ होइन। अलिकति परिवारबाट टाढा मात्रै भएको हो म। अनि अहिले चाहिँ हाल चाहिँ म काठमाडौँमा छु होइन। अब यतैको बसाइ हुन्छ होला सायद, त्यस्तो नराम्रो केही होइन। आफ्नो परिवार, घर, आफ्नो छिमेकी, आफ्नो साथीभाइहरू सबैजना छोडेर आउँदाखेरि धेरै दुःखी भएको मात्रै हो म। भन्नलाई टाइम छ, म भन्छु भन्दै थिएँ होइन, अहिले नभ्याएर मैले भिडियो नबनाएको। अनि मेरो हस्बेन्डलाई पनि के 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 मेसेज गर्नुभएको रहेछ है, यस्तो भएको त्यस्तो भएको भन्ने कुरा, त्यस्तो चाहिँ कृपया नभनिदिनु होला होइन। हामी बुढाबुढी बिच त्यस्तो त त्यो कल्पनै नगरौँ। हुन त अब देख्दा भिडियो देख्दा हुन त त्यस्तो सोच आउनु अलग कुरा हो होइन। अब बुझेर म त भिडियो त हालिहाल्छु नि बनाएर होइन। 2-4 दिन त अब वेट पनि गर्नु पर्छ नि त, जे कुराको पनि त्यो हतारमा त किन लेख्ने किन भन्ने भन्ने हुन्छ। नराम्रो कुराहरू चाहिँ मैले भ्याइनँ हिजो अस्ति होइन, अलिकति सन्चो पनि थिएन, त्यही भएर मैले भिडियो बनाउन नपाएको हो। मलाई खुल्दुली भइराखेको थियो, मैले एउटा भिडियो बनाउनु पर्छ भन्ने मलाई लागिराखेको थियो होइन। यति धेरै माया गर्नुहुन्छ, कति धेरै आउँछ नि त आफूले मन पराएको, आफूले हेरिराखेको मान्छे दुःखी हुँदा खुसी हुँदा रमाइन्छ, दुःखी हुँदा रुने पनि त हुनुहुन्छ होइन। त्यसको लागि चाहिँ म माफी चाहन्छु, मैले अलिकति ढिलै हजुरहरूलाई जानकारी गराएँ होइन। त्यही हो, आफ्नो घर परिवार साथीभाइ छरछिमेकी छोडेर अब निस्केर आउनु पर्दाको पीडा हुन्, त्यो सबै एकदमै त्यो माया हो मेरो चाहिँ होइन, अरू केही पनि होइन त्यस्तो। हामी बुढाबुढी, घर परिवार, सासू ससुरा, देवर देउरा, यो बिल्कुल होइन। हिजो हामी जस्तो थियौँ त्यस्तै नै हो, अलिकति म टाढा मात्रै भएको हो। आफ्नो यत्रो वर्ष बसेको ठाउँ छोड्दाखेरि कति दुःख हुँदो रहेछ भन्ने कुरा सम्हालिनै गाह्रो भएको मात्रै हो मलाई चाहिँ, अरू केही भएको होइन। म एकदमै ठिक छु, म सन्चै छु होइन। अब तपाईँहरूको यति धेरै मायाको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै माया गर्ने हुनुहुँदो रहेछ, अब थाहा पनि हुँदो रहेछ क्या होइन, खुसी पनि लाग्यो। नराम्रो नसोचिदिनु होला, एकदमै ठिक छ। मलाई, मेरो परिवार, मेरो छोराछोरी, मेरो सासुआमा ससुरा, घर परिवार, मेरो बुढा सबै एकदमै ठिक छ, पहिलाकै जस्तो हो हामी। तर म बसेको ठाउँ छोडेर आउँदाको पीडाहरू चाहिँ हुने यिनीहरू, अरू केही पनि होइन। अन्यथा नसोच्नु होला, गाली नगरिदिनु होला है त। धेरै धेरै माया छ, धेरै धेरै सम्झना छ तपाईँहरू सबैजनालाई।